जय मसीह, फेरि पनि स्वागत छ तपाईहरुलाई। तपाईहरुले हेर्दै हुनुहुन्छ जय मसीह टिभी अनि म छु तपाईहरुकै रेगुलर चाहिँ वक्ता प्रोफेट ई मसाइया। अनि हामी आज प्रोफेटिक ट्रुथको बारेमा अलिकति हेर्ने कोसिस गर्नेछौँ। अनि सुरुमा हामी हेर्नेछौँ उत्पत्ति 1:3 पदमा let there be लाइटबाट हामी सुरु गरौँ। Let there be light, परमेश्वरले भन्नुभयो त्यहाँ चाहिँ उज्यालो भएको होस्। Let there be light भन्ने शब्द त्यहाँ प्रयोग भएको देखिन्छ। अनि यो प्रकाश, यो प्रोफेटिक लाइट आज सम्पूर्ण ख्रिस्ट प्रेमी विश्वासीहरू जो छरेर रहिराख्नु भएको छ उहाँहरूको लागि एउटा आशिष साबित भएको होस्। म तपाईहरुलाई यहाँ चार विशेष कुराहरूको बारेमा स्टडी गराउने छु। पहिलो नम्बरमा चाहिँ संसार, समस्याको संसार, समस्यै समस्याको संसार। पहिलो ट्रुथको रूपमा हामी संसार कसरी समस्याकै समस्याको संसारमा छ भन्ने कुरा बुझाउने कोसिस गर्छु। र किन संसारमा समस्यै समस्या छ, यद्यपि हामी परमेश्वरको जन हौँ तर पनि हामी किन यति धेरै समस्याको बीचमा छौँ भन्ने कुरा बोल्नेछौँ। दोस्रो कुरा हामी चाहिँ त्यसलाई आत्मिकी खोजबाट अध्ययन गर्नेछौँ, त्यसको आत्मिकी कारणहरू पत्ता लगाउनेछौँ। अनि तेस्रो कुरामा हामी त्यो कुरालाई कसरी प्रोफेटिक अपरेसन गरेर कुन प्रोफेटिक अपरेसनबाट हामीले त्यो प्रब्लमहरू सल्भ गर्न सक्छौँ र अन्त्यमा नि हाम्रो जीवनमा कस्तो किसिमको miracles, supernatural signs and wonders हुन सक्छ, फाइनेन्सियल मिराकल कसरी आउने, फिजिकल मिराकल कसरी हुन्छ, सुपर नेचुरल एबिलिटिजहरू कसरी आउँछ भन्ने कुराहरूलाई स्टडी गर्नेछौँ। यस विषयमा प्रवेश गर्नु अगाडि म तपाईहरुलाई दैनिक जीवनको केही यथार्थ घटनाहरू बताउन चाहन्छु। एउटा पास्टर्स जसको परिवारमा परमेश्वरको प्रार्थनाको निम्ति अगाडि बढिरहेको छ अनि उसको जीवनमा विभिन्न समस्याहरू आउँछ। जब जब प्रभुको काम गर्न खोज्यो, जब जब प्रभुको चाहिँ प्रशंसा गर्न खोज्यो, तब तब समस्याहरू आउँछ। उसको जीवनमा समस्यै समस्या आउँछ। पहिलो कुरो आर्थिक समस्या, अनि अर्को कुरो भौतिक समस्याहरू पनि आउँछ। उसको कुनै किसिमको प्रचार संयन्त्रले काम गर्दैन। उसको जीवनमा छोरीछोरीको जीवन पनि अस्तव्यस्त हुन जान्छ, एडिक्सनमा फस्छ। अनि छोरीहरू अर्ली प्रेग्नेन्सीको कुराहरूले सामाजिक इस्युजहरू हुन सक्छ। त्यस्तो बीचमा प्रभु तपाईँ हुनुहुन्न कि क्या हो भन्नेसम्म परिस्थितिमा पुग्छ। त्यस्तो परिस्थितिको आत्मिकी मिनिस्टर चाहिँ एउटा सेवकको जीवनलाई हामी स्टडी गर्यौँ। त्यो स्टडी गरेपछि हामी देख्यौँ कि सबै कुरामा उसको जीवनमा सङ्कट आयो, किनभने ऊ चाहिँ घुस लिन र दिने कुरामा कहिले पनि सिकेन। उसले असल मात्र तरिकाले जिउन खोज्यो। दोस्रो कुरो उसले फटा काम गरेन, उसले असल तरिकाले जिउन खोज्यो। त्यहाँनिर रिलेसनसिप इस्युजमा पनि परिवारमा खट पर्छ, परिवारमा सेपरेसन छ, फ्रेगमेन्टेसन छ, उसको श्रीमतीमा ठुलो टेम्पटेसन छ, हस्बेन्डले भन्या ठाउँमा घुमाएन, भन्या जस्तो चाहिँ पुर्याएन भन्ने कुरा छ, श्रीमतीले पनि छोडेर गयो, अब केटो एक्लो भयो। त्यस परिस्थितिमा ऊ रोएर प्रार्थना गर्छ। रोएर प्रार्थना गरेपछि चाहिँ उसले मृत्यु माग्छ। मृत्यु माग्ने बित्तिकै चाहिँ तुरुन्तै गाडीले त्यो केटोलाई अलि परसम्म धकेलिदियो। तब त्यति नै खेर उसले ख्रिस्ट येशूलाई पुनर्फेरि आफ्नो जीवन पाउने दाबी गर्छ र फेरि नयाँ जीवन सुरु गर्छ। यो कथाबाट हामी के बुझ्छौँ भने कुनै पनि व्यक्तिको जीवनमा प्रब्लमको रुट कज पत्ता नलगाएसम्म चाहिँ हामी चाहिँ यस्तो परिस्थितिमा जिरहेका छौँ अनि कतिपय अवस्थामा नेगेटिभ मोटिभेसनमा जिरहेको छौँ। हामी विश्वासी भएका कारण पनि आत्तिरहेछौँ। यो शिक्षाले क्रिस्चियन रिभाइभल ल्याउनेछ, हाम्रो जीवनको परिधिहरूमा ब्रेक थ्रु ल्याउनेछ भन्ने विश्वास छ।
यस्तो सामाजिक प्रब्लमहरू, राजनीतिक प्रब्लम्सहरू, आर्थिक प्रब्लमहरू जुन समस्यामा बसिरहेको छ, त्यो सबै कुरा चाहिँ को रुट कज चाहिँ परमेश्वरको शत्रु हो भन्ने हामी बुझ्नुपर्ने हुन्छ। जुन शत्रुको बारेमा म बताउन चाहन्छु, जुन प्रभु येशू ख्रीष्टले समय समय बताइराख्नु भएको छ र नयाँ करारमा पनि तपाईँले पाउन सक्नुहुन्छ कि कुनै किसानले त्यहाँनिर गहुँ छरेको थियो, तर शत्रु आएर राति त्यहाँ जम्मै समाहरू रोपिदियो। अब प्रभुले भन्नुभयो कि समा पनि सँगै बढ्न देऊ र गहुँ पनि सँगै बढ्न देऊ। गहुँ चाहिँ होइन, गहुँ चाहिँ उखलेर चाहिँ धानसारमा जम्मा गरौँला, समालाई चाहिँ कहिले ननिभ्ने आगोमा हालिदिउँला। त्यसकारण आजको संसार पुरै कन्टामिनेटेड छ। आजको संसार पुरै पर्भर्जनमा छ। हामी हरेक क्षेत्रमा, हामी हरेक ठाउँमा चाहिँ पोल्युसन्सहरू देख्छौँ। हामी हरेक ठाउँमा टोक्सिक केमिकल्सहरू देख्छौँ। त्यहाँनिर हामी हरेक ठाउँमा चाहिँ रङ कुराहरूको कम्पोजिसनहरू देख्छौँ। आज साथी फ्रड छ, बिजनेस व्यापारमा व्यापारीहरू बदमासी गरिरहेको छन्, शिक्षकहरूले पनि राम्रो गरिरहेको छैन, अभिभावकहरूले राम्रो गरिरहेको छैन, राम्रो सही शिक्षा सिलाएको छैन, राजनीतिज्ञहरूले राजनीतिक सही तरिकाले गरिरहेको छैन। अनि हरेक कुरामा चाहिँ समस्या र परीक्षा छ। एउटै कुरा बुझ्नु खाँचो छ, त्यो सबैको पछाडि एउटा अदृश्य शक्तिको ठुलो हात छ। अदृश्य शक्ति कसरी हात हुन गयो म तपाईँलाई अलिकति बताउन चाहन्छु। कतिपय अवस्थामा हामीले शत्रुलाई नचिन्दा हामी शत्रुसँग हातेमालो गरेर हिँडिरहेको हुन्छौँ। शत्रुलाई नचिन्दा हामी अङ्कलमाल गरिरहेको छौँ। हामी आज पोर्नोग्राफीलाई पो अँगालो मारेर हिँडिरहेको छौँ कि, हामी आज एडिक्सनलाई पो अँगालो मारेर हिँडिरहेको छौँ कि, हामीले कहिले कहीँ चाहिँ यस्तो चाहिँ अनि रफ वर्डहरू युज गर्ने अफेन्स हैन, यस्तो चाहिँ कुराहरूलाई पो हामीले अङ्कलमाल गरिरहेको छौँ कि। अनि यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। अब यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो जीवनमा शत्रु को हो भन्ने कुरा बुझ्नु पर्यो। हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ भने जसरी चाहिँ परमेश्वरको छोराहरूले मानिसहरूको छोरीहरूलाई मन पराए, मानिसहरूको छोराछोरीहरूलाई मन पराएपछि उनीहरूसँगै सुते, त्यहाँबाट जाइन्टहरू पैदा भएको छ। जाइन्टहरू, त्यो जाइन्टहरू राक्षसहरू पैदा भएको छ। त्यो राक्षसहरू पैदा भएपछि तपाईँको त्यो जाइन्टहरूले यो संसारमा चाहिँ ठुलो किसिमको कन्टामिनेसन ल्याएको छ, ठुलो किसिमको सङ्कटहरू ल्याएको छ। अनि दाउद र गोलियतको लडाइँ तपाईँले सुन्नुभएको होला हैन? त्यहाँनिर कति ठुलो काल पुरुषसँग चाहिँ उसले लडाइँ लड्नु पर्यो। त्यो व्यक्ति कहाँबाट आयो होला? त्यो राक्षस कहाँबाट आयो होला? त्यस्तो शक्तिशाली मान्छे। यो मानिससँग चाहिँ सेक्युरिटी गार्डको चाहिँ सहवासबाट जन्मेको त्यो जाइन्ट्सहरूले संसारमा शासन गरेको थियो। हामी देख्छौँ पुरानो समयमा नि। अर्को कुरा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ लुसिफरको कहानी छ बाइबलमा, तपाईँले हेर्न सक्नुहुन्छ, जो चाहिँ घमण्डको कारणले पतन भयो। घमण्डको कारणले पतन भएपछि चाहिँ नि उसले एक तिहाई स्वर्गदूतहरू आफ्नो पुच्छरले सोरेर चाहिँ संसारमा ल्यायो। यो संसारमा आज राज्य गरिरहेको छन्। हामीले नदेखेको पाटोहरू यो अन्धकारको शक्तिहरूले यो संसारलाई शासन गरिरहेको छ। अनि हाम्रो वरिपरि हाम्रो पोजिटिभ फिलिङ्सहरू छैन, हाम्रो फिलिङ्सहरू कन्टामिनेटेड छ, हाम्रो फिलिङ्सहरू मिसावट छ, हाम्रो पवित्र फिलिङ्सहरू छैन, हाम्रो भावनाहरू पवित्र छैनन्, हाम्रो विचारहरू सबै केही न केही किसिमले आकर्षित भएको छन्, केही न केही किसिमले दुरुपयोग भइरहेको छ। तर यो सबै दुरुपयोगको पछाडि लुसिफरको हात छ। अनि जसरी परमेश्वरले आफ्नो जनहरूको सुरक्षाको निम्ति जसरी यो संसारमा सुरक्षाको निम्ति परमेश्वरले आफ्नो स्वर्गदूतहरू खटाउनु भएको छ, जसरी परमेश्वरले आगमवक्ताहरू खडा गर्नुभएको छ, जसरी प्रोफेट पास्टरहरू जो खडा गर्नुभएको छ, उहाँहरूले खडा गर्नुभएको जस्तै शैतानले पनि यहाँनिर अन्डरकभर एजेन्टहरू खडा गरिसकेको छ। हुनसक्छ त्यो तपाईँको मण्डलीमा पनि छ होला, तपाईँको परिवारमा पनि छ होला, तर थाहा छैन। यदि तपाईँको जीवनमा सबैभन्दा ठुलो आत्मिक काम भइरहेको छ भने तपाईँको सबैभन्दा क्लोजेस्ट भित्र, तपाईँको क्लोजेस्ट फ्यामिली मेम्बर, क्लोजेस्ट रिलेटिभ्सलाई नै उसले शत्रुको रूपमा उभ्याएको देखिन्छ। जस्तो जुन गुरुबाहरूले हामी सेवकाई गरिरहेको हुन्छ, सबैभन्दा पहिलो बाधक चाहिँ उहाँको म्याडमहरू नै रुपियाँ पुगेन, कसरी जिन्दगी चल्छ सेवकाईले भन्ने यस्तो किसिमको एटिट्युड चाहिँ शैतानले भरिदिएको देखिन्छ। यो सबैको रुट कज चाहिँ परमेश्वर नभइकन त्यहाँनिर चाहिँ शैतानको ठुलो हात छ भन्ने कुरा बुझ्नु पर्यो। आज हामीले सही रूपमा हाम्रो शत्रुलाई चिन्यो भने मात्रै यो समस्याहरू समाधान हुन्छ। सबै प्रब्लमहरूको रुट कजहरू चाहिँ इभिल फोर्सेस। आज हाम्रो टाउको दुख्यो, घाँटी दुख्यो, हामी क्लाइमेटलाई दोष दिन्छौँ, हाम्रो फिजिकल एक्सर्साइजलाई दोष दिन्छौँ, हाम्रो इन्भाइरोमेन्टमा भर पर्छौँ। तर यो साइन्टिफिक विचक्राफ्ट हो। किन साइन्टिफिक विचक्राफ्ट भन्यो भने यो संसारमा भएको ज्ञान र बुद्धिले पनि परमेश्वरतर्फ नभइकन आज संसारतर्फ ढल्कन बाध्य बनाएको छ। अनि परमेश्वरको एउटा आत्मीयतापनबाट ढल्कन चाहिँ टाढिनको निम्ति चाहिँ यसले सहायता गरेको छ। त्यसकारणले सबै प्रब्लम्सहरूको, तपाईँको सानो घाउ किन नहोस्, सानो बिमारीपन किन नहोस्, त्यो बिमारीपनमा अविश्वासको आत्मा छ, त्यो बिमारीपनमा आलस्यताको आत्मा छ, त्यो बिमारीपनमा चिन्ताको आत्मा छ, त्यो बिमारीपनमा नास्तिकपनको आत्मा छ। त्यसकारणले सानो घाउ चोट्दै किन नहोस्, त्यो बिमारीपनमा, त्यो समस्यामा, त्यो परीक्षामा चाहिँ राम्रोसँग शैतानले इक्विप गरेको छ। अब यस्तो परिस्थितिको बीचमा हामी बाँचेको विश्वासीहरूले हरेक प्रब्लमलाई, चाहे सामान्य ज्वरोलाई पनि हामी शैतानिक कारण छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। दुष्टको योजना छ भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। विचक्राफ्ट छ भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। त्यो विचक्राफ्ट, विकेट अपरेसनहरू अपरेट भइरहेको छ तपाईँको विरुद्धमा, तपाईँको डेस्टिनीको विरुद्धमा, तपाईँको सफलताको निम्ति तपाईँको परिवारमै शत्रु उभ्याएको छ। शत्रु खोज्न कहीँ पनि जानु पर्दैन, आफ्नै दाजुभाइ भेटिन्छ भन्ने नेपाली उखान छ। यो कुरा सार्थक भएको छ आज। किन सार्थक भएको छ भने परमेश्वरले त हामीलाई पवित्र हुन बनाउनु भएको हो। परमेश्वरले हामीमा कुनै किसिमको दोष राखेर बनाउनु भएको थिएन, तर यो कन्टामिनेसन्स इन्भाइरोमेन्टबाट आयो। त्यो इन्भाइरोमेन्टले तपाईँलाई तपाईँको भाइ विरुद्ध उठ्नको निम्ति बाध्य बनायो, तपाईँको आमाले छोरा विरुद्ध उभिन बाध्य बनायो। त्यसकारण त्यस्तो विकेट अपरेसनको कारणले आज तपाईँ हामी यो परीक्षामा छौँ। यो सबै समस्याको एउटै रुट कज भनेको इभिल फोर्सेस हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। दुष्टको कारणले नै यो कुरा भएको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसले कारणले तपाईँको आर्थिकमा चाहिँ घाटा परिरहेको छ, त्यस कारणले तपाईँको जीवनमा उन्नति भइरहेको छैन, त्यस कारणले तपाईँको जीवनमा डाहा र ईर्ष्याको प्रभाव बढेको छ, त्यो कारणले असफलताको सोचहरू बढेको छ। हाम्रो चोइसेसहरूलाई पनि हामीलाई गलत ढङ्गले अब प्रयोग गरेको छ। यसको लागि हामी के गर्न सक्छौँ त? यदि यो कुरा पत्ता लगाइसकेपछि अब हाम्रो चाहिन्छ प्रोफेटिक अपरेसन्स, प्रार्थना। प्रोफेटिक अपरेसन चाहिँ यस्तो अपरेसन हो, हामी सबै कुरामा प्रार्थनामै भर पर्छौँ। Operation through all means and resources, सबै माध्यमबाट हामीले प्रार्थनालाई पावरफुल बनाउँछौँ। हामी बढार्दाखेरि होस्, हामी लुगा धुँदाखेरि होस्, हामी नुहाउँदाखेरि होस्, हरेक ठाउँमा हामीले प्रार्थनाको अपरेसन राखेको हुन्छ। त्यो प्रार्थनाको अपरेसनले तपाईँको स्पिरिचुअल एरियाजहरूलाई कभर गर्छ। त्यो स्पिरिचुअल एरियाजहरूलाई कभर गरेर त्यहाँनिर दुष्टले तपाईँ कुन ठाउँमा भ्रमण गरिरहेको छ त्यो डिटेक्ट गर्न पाउँदैन, त्यो डिटेक्ट गर्न पाउँदैन, त्यो म्यासेज उसको मालिक कहाँ पुर्याउन पाउँदैन। त्यो एजेन्टहरू जो अन्डरकभर एजेन्टहरू छन् तपाईँको वरिपरि, तपाईँ हाम्रो बिचमा तिनीहरूले त्यो डिटेक्ट गर्न पाउँदैन। तिनीहरूले सुन्न त सुन्नेछन् तर बुझ्ने छैनन्, किनभने यो स्पिरिचुअल अपरेसन थुमाको रगतले आफूले गर्नुरहेको कामहरू, हाम्रो सबै एक्टिभिटिजहरूले चाहिँ कभर गर्नुपर्ने देखिन्छ। अब यसो गरेपछि अब अपरेसन रेड शैतानलाई एक्सपोज गर्नुपर्ने हुन्छ। आज धेरै मान्छेले हेर्छन् राम्रो भिडियो होइन, अलिकति अफेन्सिभ भिडियोजहरू दिनौँ दिन भाइरल हुँदै गइरहेको छ, भाइरल हुँदै गइरहेको छ, भाइरल गइरहेको छ, भाइरल हुँदै गइरहेको छ। तर त्यहाँ न्युड शब्द, न्युड पिक्चरको कारणले, त्यहाँ न्युड अनि रफ र अफेन्सिभ वर्डको कारणले आज भिडियोहरू भाइरल भएको छ। आज साइन्टिफिक विचक्राफ्ट त्यहाँनिर छ, साइन्टिफिक विचक्राफ्ट त्यहाँनिर अपरेट भइरहेको छ। अनि यसलाई येशूको नाम हामीले प्रेयर रेड गर्नुपर्ने हुन्छ। हालेलुया। अनि किन आज यहाँ बढेको छैन, किन भ्युवर्स बढेको, किन असल कुरा सोध्नु भने त्यहाँनिर शैतानले लडाइँ लड्दैछ, लडाइँ लड्दैछ, लडाइँ लड्दैछ। त्यस कारणले हामीले चाहिँ त्यसलाई एक्सपोज गर्नुपर्छ, प्रेयर रेड, त्यसलाई छापा मार्नुपर्छ, साइन्टिफिक विचक्राफ्टको विरुद्धमा छापा मार्नु पर्यो, स्पिरिचुअल अपरेसनको विरुद्धमा हामीले एक्सपोज गरेर त्यहाँनिर छापा मार्नु पर्यो, रेड, अपरेसन रेड। त्यस कारणले यो अपरेसन चाहिँ सबै प्रकारले, सबै माध्यमबाट, हाम्रो जीवनको सबै पक्षबाट प्रभुको आत्मीयतामा अगाडि बढाउने, अनि तपाईँको फाइनेन्सेसहरूलाई रिकभर गराउने, तपाईँको सबै किसिमको प्रोफेटिक अपरेसन गर्ने कुरा हुन्छ। अनि त्यसपछि चाहिँ अब हामी जब यसरी गरेछौँ भने हाम्रो जीवनमा मिराकल्सहरू सम्भव छ, मिराकल्सहरू सम्भव छ। तपाईँले प्रोफेटिक अपरेसनमा डाँडा हल्लाउने विश्वास हाम्रो जीवनमा हुनुपर्छ, पहाडहरू हल्लाउने विश्वास हुनुपर्छ। हामीले पहाडहरूलाई येशूको नाममा हल्लाउनु पर्छ। थाहा छ तपाईँहरूलाई, येशूको नाममा यो डाँडा, यो अविश्वासको पहाडहरूलाई येशूको नाममा हल्लाउँदछु, शैतानको शक्तिलाई येशूको नाममा हल्लाउँदछु भन्यो भने भुइँचालो चाहिँ आउँदैन। तर जो तपाईँको विरुद्धमा विकेट अपरेसन अपरेट गरिरहेको छ उनीहरूको जीवनमा चाहिँ डाँडा हल्लिएको होइन, उनीहरूको जिउै हल्लिन्छ। अनि उनीहरू चाहिँ आफूले गरिरहेको कामबाट डिस्ट्र्याक्ट हुन्छ, उनीहरूले तपाईँको विरुद्धमा गरेको अपरेसनबाट डिस्ट्र्याक्ट, उनीहरू लड्न पुग्छ, किनभने उनीहरूले सोचिरहेको छ कि भुइँचालो आयो साँच्चै, तर भुइँचालो त आएको छैन, तर प्रार्थनाको शक्ति छ। त्यस कारणले गर्दा यो संसारको हाई हिल्स माउन्टेन्सहरूलाई उनी येशूको नाममा हल्लाउनु पर्छ। थुमाको रगतले बाँधेर येशूको नाममा त्यो माउन्टेन्सहरू हल्लाउनु पर्छ। किन बाइबलले लेख्दछ कि लेखेको छ कि तिमीहरूले विश्वास गर्यो भने यो डाँडा पनि मिल्की जानेछ। त्यसको मतलब चाहिँ प्रभुले अर्थविहीन तरिकाले बोल्नु भएको छैन, त्यहाँ आत्मिकी अर्थ छ। तपाईँले माउन्टेन्सहरू हल्लाउनु पर्छ, माउन्टेन्स र हिल्सहरूलाई चाहिँ हल्लाउनु पर्छ। त्यो प्रोफेटिक अपरेसनबाट सम्भव छ। तपाईँको जीवनमा असफलता आयो भने त्यो हिमाल पहाड जम्मै कुरालाई येशूको नाममा हल्लाउनु पर्छ। त्यो डिसअर्डरको विरुद्धमा तपाईँले प्रशंसा गर्नुपर्छ, प्रभु येशू ख्रीष्टलाई प्रशंसा चढाउनु पर्ने हुन्छ। त्यो प्रोफेटिक अपरेसनबाट शैतानलाई त्यो एक्सपोज गर्नुपर्छ, मानिसहरूको बीचबाट शैतानलाई नङ्ग्याउनु पर्छ, शैतानलाई एक्सपोज गर्नुपर्छ। लुकेर बसिरहेको शैतान, मानिसको विचारमा बसिरहेको शैतान, मानिसको व्यवहारमा बसिरहेको शैतान, मानिसको एटिट्युडमा बसिरहेको शैतानलाई चाहिँ नङ्ग्याउनु पर्छ, एक्सपोज गर्नुपर्छ, शैतानको विरोध गर्नुपर्छ। अब त्यो महान परमेश्वरको शक्तिमा त्यो हाम्रो सबैभन्दा बलियो दुष्ट शत्रु हो, त्यसको विरुद्धमा हामी लडाइँ लड्नुपर्छ। अब यसपछि हामी मिराकल्सहरू घोषणा गर्न सक्छौँ। त्यसपछि जब यो प्रोफेटिक अपरेसन सक्सेस हुन्छ तब मात्रै हाम्रो फाइनेन्सियल मिराकल हामी देख्न सक्छौँ, हाम्रो स्पिरिचुअल मिराकल्सहरू देख्न सक्छौँ, हाम्रो परिधिहरू परिवर्तन भएको देख्न सक्छौँ, हाम्रो सर्कमस्ट्यान्सेसहरू चेन्ज भएको देख्छौँ। जसरी प्रभुले भन्नुभएको छ, हामी क्यारेक्टर बनाउँदैनौँ विश्वासी जीवनमा, हामी असल हो भनेर प्रमाणित गर्दैनौँ, तर जसरी हावा बहन्छ त्यसरी नै हाम्रो आत्मिक जीवन चल्दछ भने जब हामी आत्मिक रूपमा यो प्रोफेटिक अपरेसनबाट हाम्रो जीवनलाई अपरेट गर्छौँ भने तपाईँहरू जीवनमा साइन्स वन्डर्सहरू देख्न थाल्छ।
तब साइन्स वन्डरले हाम्रो जीवनमा फाइनेन्सियल ब्रेक थ्रुहरू देख्न सक्छौँ। हाम्रो जीवनमा आर्थिक आशिषहरू पनि देख्न सक्छौँ। प्रशस्तताको जीवन हुन सक्छौँ हामीले। हामीलाई चाहिँ शैतानले जुन किसिमको नेगेटिभ एटिट्युडहरू छ सबै हटाएर हामी चाहिँ एउटा पवित्र जातिको रूपमा हामी इस्टाब्लिस हुन सक्छौँ। हामी एउटा नुन र ज्योति जस्तो चम्किन, नुन जस्तो चाहिँ नुनिलो र ज्योति जस्तै चम्किलो बन्न सक्छौँ। यस कारणले साइन्स, वन्डर र मिराकल्सहरू हुँदछ। त्यसकारण मण्डलीमा मिराकल्सको कारणले, साइन्स र वन्डरको कारणले फेरि आत्मिक वृद्धि पनि हुन्छ, फेरि विश्वासकी सङ्ख्यामा पनि थपिन्छ। अङ्कगणितीय रूपमा होइन, 1 देखि 2 होइन, ज्यामितीय नम्बरमा वृद्धि हुन्छ। 2बाट 4, 4बाट 8 यसरी बढ्दै जान्छ अनि तपाईँको विश्वासीहरू पनि बढ्दै जान्छ। यस कारणले हाम्रो जीवनमा प्रोफेटिक अपरेसन खाँचो छ। आज एउटा स्पिरिचुअल अपरेसन किन खाँचो छ भने हामी प्रचार गर्छौँ, हामी इभेन्जलिस्ट हौँ, प्रचार गर्छौँ, अनि कतिपय अवस्थामा हामीले प्रोफेटिक अपरेसन, हामी प्रार्थनालाई अन्डरस्टिमेट गरेको कारणले गर्दाखेरि हामी सही टार्गेटमा पुगिरहेको देख्न सक्दैनौँ। हामी चाहिँ फिजिकल्ली चाहिँ जति पनि कामहरू गर्छौँ त्यति नै स्पिरिचुअल्ली पनि हामीले प्रेयर्सलाई पनि सँगै लाउनुपर्छ भनेर म यो छोटो प्रोफेटिक ट्रुथको बारेमा बताएको छु। धन्यवाद।